म चाहिँ त्यतिखेर ग्यासमा सुरुवाल सुकाउँथेँ।
रहेछ यहाँ त। Hello guys, Sewa Sewaki, after so long time welcome back to my vlog again. अनि विशेष गरेर यो 2082 सालको शुभ दीपावलीको अवसरमा यहाँहरू सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु। अनि एक्चुअलमा चाहिँ मैले चाहिँ हाम्रो देउसी भैलो कार्यक्रमको भ्लग सुरु गरिरहेको छु गाइस। खासमा हाम्रो देउसी भैलो कार्यक्रम चाहिँ भोलिबाट सुरु हुने हो, तर मैले चाहिँ किन अहिले नै भ्लग स्टार्ट गरेँ भन्दाखेरि गाइस मेरो पीडा देखाउनलाई चाहिँ सुरु गरेको क्या। किनभने नि भोलिदेखि हाम्रो देउसी भैलो कार्यक्रम छ, नाच्नु त पर्छ हैन। नाच्दाखेरि चाहिँ अब हामीलाई ड्रेसहरू चाहिँ आज मात्रै पाएँ क्या मैले चाहिँ। अनि त्यो मेरो ड्रेस चाहिँ एकदम फोहोर थियो, यस्तो फोहोर थियो है, त्यसको स्मेलले नि म त बेहोस होला जस्तै भयो सुरुमै। अनि त्यसलाई चाहिँ अब सफा गर्नु पर्यो होइन गाइस। अनि मैले चाहिँ धोएँ, बेलुका मात्रै प्र्याक्टिस सकेर आएपछि चाहिँ धोएको, सुकेन क्या गाइस। अब मेरो पीडा के यतिखेर चाहिँ टक्क कति बज्यो भन्दाखेरि ठ्याक्कै 12 बजेछ। अनि यतिखेर चाहिँ मैले चाहिँ किन ब्लग सुरु गरेँ भन्दाखेरि चाहिँ हेर्नुहोस् त गाइस, आइरन लिएर लुगा राखेर बसिरहेको छु। यो चाहिँ अलिकति मैले आइरनले ड्राई गरिसकेको, अनि यता चाहिँ सुक्न बाँकी छ हो, यता चाहिँ अलिकति सेतो सेतो देखेको चाहिँ सुकिसकेको हो होइन गाइस। मैले चाहिँ यसरी लुगा चाहिँ सुकाउँदैछु क्या, यो चाहिँ मेमोरी पनि हुन्छ अनि तपाईँहरूले पनि देख्नुहुन्छ नि त मैले कति दुःख गरेको छु भनेर। अनि कि गाइस योचोटि चाहिँ म चाहिँ देउसी भैलो कार्यक्रम चाहिँ काठमाडौँमा मनाउँदैछु हाम्रो कुलुङ सङ्घबाट। अनि पोहोरसम्म चाहिँ म चाहिँ धरानमा थिएँ नि त, हाम्रो रोयल डान्स एकाडेमीको फ्यामिलीलाई एकदम धेरै मिस गरिरहेको छु। तर पनि ठिकै छ, समय सधैँ एकनासको पनि हुँदैन। अब पहिला धरानमा थिएँ, अहिले काठमाडौँमा, अर्कोचोटि कहाँ हुन्छु थाहा छैन होइन। समयले कहाँ पुऱ्याउँछ त्यहीँ गएर त रमाइलो गर्ने मनाउने हो नि होइन साथीहरू, के कसो हो? सो अहिले चाहिँ 1 बज्न लागिसक्यो। मैले चाहिँ 12 बजे टक्क स्टार्ट गरेको मेरो लुगा आइरनले सुकाउने काम अझै पनि सकेको छुइनँ गाइज। हेर्नु न, ब्लाउज सुकाउनै बाँकी छ, आधी चाहिँ सुकिसक्यो। यता पर अगाडि चाहिँ पुरा गीत लगाएर नाच्दै हुनुहुन्छ क्या, पुरा तिहार मनाउँदै हुनुहुन्छ। अनि त्यहाँको जोस अलिअलि छ मसँग पनि। सो त्यही हो गाइज। सो त्यतिकै लागि मैले चाहिँ आज मेरो भ्लग स्टार्ट गरेँ। अब भोलिदेखि चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम सुरु हुन्छ गाइज। सो अहिलेलाई चाहिँ good night guys, see you tomorrow in the morning. Good morning. अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ, हाम्रो गाडी पनि यही हो। Good morning guys. Good morning. Good morning. अब चाहिँ हाम्रो यात्रा सुरु भयो। अब चाहिँ हामी गयौँ ल साथीहरू। ल गाइज, हामी चाहिँ हाम्रो के अरे स्पटमा आइसक्यौँ। यो चाहिँ हाम्रो फर्स्ट स्पट हो, डाफे फुड्स इन्डस्ट्रिज प्राली चाहिँ।
मेरो भाग चाहिँ तपाईँ बोल्दिनँ यहाँ।
अनि hi Ridhima, welcome to my vlog. हाम्रो चाहिँ फर्स्ट भेट अनि चिनजान भएको चाहिँ साकेलामा नि।
यस।
अनि यसपालि चाहिँ सँगै हामी चाहिँ देउसी कार्यक्रममा चाहिँ हिँडिरहेछौँ गाइजहरू।
यस।
ल अब चाहिँ हाम्रो नानीहरू भित्र छिरिसक्नुभयो अनि साउन्ड सिस्टम पनि गइसक्यो। लु उब्रिनु पर्ने रहेछ यहाँ त। अनि हाम्रो रिदिमा चाहिँ पुरा चिरिचट्ट भएर आएछिन्। म चाहिँ रेडी हुन पाइनँ, हिजो राति ढिलो सुतेँ नि त गाइज, तपाईँहरूलाई थाहा छ नि।
आइछिन्।
अनि यस्तो छ है नजारा हाम्रो यहाँको, यस्तो रङ्गोली पनि दामी बनाउनु भएको रहेछ। अनि हाम्रो नजारा चाहिँ यस्तो छ अहिलेलाई। अनि म चाहिँ राति ढिलो सुतेर बिहान उठ्न सकिनँ नि त गाइज। अनि म चाहिँ मुख मात्रै धुनु बित्तिकै आएको क्या।
सुन्नु है गाइस, नानाले बोल्नु।
अनि म चाहिँ मेरो लुगा यहाँ झोलामा बोकिरहेको छु। अनि अब चाहिँ म रेडी हुन्छु। हाम्रो रिदिमा चाहिँ सब रेडी, अनि अरू नानीहरू पनि सब रेडी। मैले नै फेरि सब रेडी भएर आउनु है भनेको चाहिँ थिएँ, तर म आफू चाहिँ रेडी हुनु पाइनँ क्या। तर it's okay, अब म रेडी हुन्छु गाइज। अब रेडी भएपछि भेटौँ।
हाम्रो नानीहरू चाहिँ फर्स्ट पर्फर्मेन्स दिएर आइसक्नुभयो। कस्तो भयो त? दामी भयो, दामी भयो, दामी भयो।
हातहरू होला। ईश्वरलाई हामीले देखेका छैनौँ होला, कस्तो हुन्छ रूप रङ्ग होइन, फोटोमा देखेको
झन्डै बिर्सेँ। दामी भयो। हामी पनि रेडी भइसकेको। अब चाहिँ
अब हाम्रो चाहिँ कस्तो हुन्छ थाहा छैन,
होला, तर दानीहरूले ईश्वरका दाहिने हात
हाम्रो चाहिँ कस्तो हुन्छ थाहा छैन, प्र्याक्टिस पनि पुगेको छैन।
माफ गरिदिनु होला बिग्रेमा।
जसले विश्वास दिन्छन् र यिनीहरूकै दानहरूले, यी दानीहरूकै दानहरूले महान काम भइराखेको हुन्छ।
ल ल माफ गरिदिएँ। हाम्रो चाहिँ पालो एकछिनमा आउँछ। अनि हाम्रो स्टेज चाहिँ यता छ गाइजहरू, देखिँदैन।
आज उपत्यकामा बनिराखेको।
मिठो छ।
त्यसै गरी पाँच कुमार गर्दछौँ। त्यसै गरी।
ल अब चाहिँ हाम्रो फर्स्ट स्पट सकियो। अहिले ट्याक्कै 12 बज्न लाग्यो।
म यहाँ आइसिँदैछु।
अनि हाम्रो नाना बिचरा भारी बोक्दै हुन्छ, हामी चाहिँ हिरोनी जस्तो नभन्ने।
म अलि अलिक भारी बोकेको देखाइदिनु। यो मिक्सचर हो, मिक्सचर हो यो।
मेहनती ममा
हजुर हजुर हजुर, बोक्नुपर्छ, सघाउनुपर्छ नाना।
यो बिना हामी नाच्नु मिल्दैन हो, त्यसैले।
नाना चाहिँ बिचरा भारी बोक्नु हुँदैछ, हामी चाहिँ हिरोनी पल्टेको नसोच्नु ल, भाइहरूले बोक्नु सघाउँछ। हेर्नुहोस् यसरी आफ्नै भारी।
हामी पनि भारी नै बोकिरहेको छौँ, तर आफ्नै
अनि अब हाम्रो बस चाहिँ रेडी छ, यहाँ हो हाम्रो बस चाहिँ। ल है हाम्रो आमामा के साह्रो नाटक बन्यो।
नाना दाजुहरूलाई दिनु।
यो बहिनीलाई समाएर बस्ने भए बस्ने।
सबको इन्टरभ्यू लिनु न।
तपाईँहरूलाई कस्तो लागिरहेछ त? जस्तो
बोल्नु न,
तिहारको रमझम कस्तो लागिरहेछ त गाइजहरू भन्नुपर्छ क्या।
ल बोल्नु, सबलाई सोध्नु,
सब साइलेन्ट,
सबलाई सोध्नु न।
ल गाइज अब चाहिँ हामी चाहिँ खाना खानु लागेको। अनि हाम्रो चाहिँ यस्तो छ क्या,
ठुलो साइली चाहिँ अलिक निस्किन दिनु ल।
साइली र कान्छी पहिला गएछ।
ए चमेलीको
ओ my God. अनि यस्तो छ हाम्रो चाहिँ।
नानी र कान्छा, नानी र कान्छा नानी र कान्छा कतै मिल्छ यत्तिको छ।
अनि यो दिएपछि मात्रै खाना खान पाइन्छ क्या। यता चाहिँ नानीहरूले खाँदैछ,
सेवा खे खोलपी एसेका इरमनानम
नाना साइली र कान्छा मिल्दैन र।
मिल्छ।
इरमनानाको ब्लगमा म पनि उपस्थित हुनुभएको छु। त्यसकारण
नानाले साइली र कान्छा मिल्छ भनिसक्नुभयो।
त गाइस खाना खाएको ल, खाएको ल।
ए यहाँ भिडियोमा क्याप्चर भइरहेछ है। हो कोही कोही मान्छे
कोही कोही मात्र हामी चाहिँ होइन। ल कति खानु।
ल त गाइसहरू हाम्रो चाहिँ थर्ड स्पट पनि सकियो होइन। अनि घाँटी यस्तो खतरा दुखिरहेको छ कि साथीहरू, धुलोले होइन। अनि त्यो धुलो हुँदा हुँदै अनि त्यो धेरै पसिनामा पानी खाएर घाँटी चाहिँ गइरहेछ कि साथीहरू। अब चाहिँ हाम्रो लास्ट but not the least, अब लास्ट एउटा स्पट बाँकी छ।
यत्तिको बोल्ने चाहिँ हुनुपर्छ।
अनि त्यहाँ सकेपछि चाहिँ अब हाम्रो आजको लागि छुट्टी हुन्छ। अनि फेरि भोलिको सुरु हुन्छ साथीहरू। अब चाहिँ नेक्स्ट स्पटमा जाउँ है। जस अहिलेसम्म चाहिँ रमाइलो भइरहेको छ साथीहरू, हल्का बिरामी पनि भइरहेको छु म चाहिँ बिहानदेखि नै, तर पनि रमाइलो गरिरहेको छु, इन्जोय गरिरहेको छु। हो कि भन्नु रिदिमा, यता हेरेर समर्थन छ। ओके गाइस, अब नेक्स्ट स्पटमा भेट्नु। के हो त धुतुरो धुतुरो धुतिरी धुतिरी बज्दैछ त। यता यस्तो चलिरहेको छ है साथीहरू। ल सिलिबुङमा सिल्बा खर दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मा।
सेबास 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 सेबास।
आगो लाउन बाध्य युवा सिंहदरबार गेट, मेरो देशमा पैसाको पावरले जित्छ हरेक केस। माया लाग्छ मेरो देशको मलाई, मर्न सक्छु मेरो देशलाई बचाई।
रु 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 आएकै वो म्युजिक छ पिन्छ एन्टीको छ। रु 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 ला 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 ला। यहाँ फेरि फाल्टै रमाइलो चलिरहेछ अनि यहाँ हाम्रो फाल्टै नजारा चलिरहेछ गाइस। आजको चाहिँ हाम्रो दिवालीको देउसी भैलो कार्यक्रम चाहिँ सकियो। अब हामी भोलि फेरि भेट्नेछौँ। यस्तो देखिरहेछ नि नजारा, यहाँको नजारा चाहिँ यस्तो छ। ले बाह्र ताके हो, बाह्र हो, लेसा चाहिँ के, लेसा चाहिँ के। हेलो गाइस, डे 2 हाम्रो सुरु भइसकेको छ अनि हामी चाहिँ गाडीमा पसिसकेको छौँ। हाई भनिदिनु नि त मेरो पछाडि हुने भाइ बहिनीहरू।
हेलो, नमस्कार सेवाती।
यता छ हाम्रो नानीहरू। बिघुम्टो तिम्रो लोहटाउ। हाई बेबी, हाई हाई गरिदिनु न मेरो भ्लगमा हाई गर्नु। यो चाहिँ सबैभन्दा सानो मेरो स्टुडेन्ट हो। अनि हजुर ए अनि अब हामी चाहिँ मकलबारीतिर जान लागेको छौँ साथीहरू। Okay, let's go. ल आजको हाम्रो फर्स्ट स्पट चाहिँ यहीँ हो। हामी आइपुग्यौँ, अब सेट हुँदैछ। हामी चाहिँ यहाँ छिची गर्नुपर्ने रे क्या यहाँ आँगनमा, तर हामी अट्दैनौँ होला, त्यही भएर हामी चाहिँ रोडमा नाच्ने भनेको।
हे यो देउसीले, हे यो देउसीले, हे यसैमा घरका, हे परेवा पन्छी, हे बढी मर हुन्, हे बढी मर हुन्, हे यसैमा घरका, हे अन्न र बाली, हे साहमरा हुन्, हे साहमरा हुन्, हे यसैमा घरका, हे जेठामा छोरा, हे राष्ट्रपति हुन्।
टाइम है साथीहरू, यिनीहरू बाजेको बाजे गर्छ जहिले।
तपाईँको गाली त मिठाई जस्तो मेरो लागि।
गाइजहरू अब उसलाई मिठाई हुन्छ अरे मेरो गाली। म त गाली गरेको गरे गरौँ कि क्या हो।
अघि पनि के म बिचारिरहेको छु है बिहान।
हाम्रो चाहिँ हाम्रो
म चाहिँ त्यतिखेर ग्यासमा सुरुवाल सुकाउँथेँ
के अरे
हो, कट्टुको टुना नसुकेर मैले ग्यासमा
ग्यासमा सुरुवाल सुकाउँदै थिएँ। आइयो
नलाउन लाग्यो भनेको बिचारिरहेको छु है, म बिचारिरहेको छु।
ग्यासमा सुरुवाल सुकाउँदै थियो अरे बिहान। हाम्रो चाहिँ के अरे आज डे सेकेन्डको चाहिँ फर्स्ट स्पट सकेर हामी चाहिँ अब हाम्रो गाडीमा चढ्न गइरहेको छौँ गाइजहरू। अब चाहिँ हामी खाना खान जान्छौँ अनि खाना खाएपछि हामी फेरि नयाँ बस्तीतिर देउसी भैलोको लागि जान्छौँ। अब चाहिँ खाना खान गएको ल साथीहरू। सम्मको यात्रा हो गाइजहरू। अब हामी कहाँ गएको? के खाने खानामा? के को मासु? फेरि भन्नु नानीहरू के खाने रे? यसरी नै स्कुलमा टिचरले सोध्छ नि त, म चाहिँ एक्स टिचर भएकोले गर्दा यसरी सोधेको। हाई रिदिमाको गाइजहरू। हाम्रो खाना चाहिँ यो साथीहरू सबै यो होटल चाहिँ हाम्रै टिमले भरेको छ है साथीहरू। अब चाहिँ हामी यहाँ मासु र भात खान्छौँ अनि खाइसकेपछि नयाँ बस्ती जान्छौँ। See you there guys. अब चाहिँ हाम्रो यो फाइनल स्पट हो, हेर्नुहोस् अब नजारा। अब हाम्रो यहाँको लागि तयारी हुँदैछ। अब चाहिँ हाम्रो यहाँ नाचिसकेपछि चाहिँ हाम्रो चाहिँ इन्डिङ हुन्छ, हो कि होइन गाइस? हाम्रो चाहिँ यहाँ लास्ट स्पट होइन,
धमाकेदार।
यहाँ चाहिँ किल गरिदिने होइन,
भने माफी माग्दछु अहिले। अघि जस्तै भयो भने माफी आफैले स्टेप निकालेर नाचेको।
अब त 5 नाच्नुपर्छ, स्टेप ननिकालिदिनु होला। हाम्रो यहाँको माहौल चाहिँ यस्तो छ गाइजहरू। अब रमाइलो हुन्छ होला, लास्ट स्पट हो। अनि आजदेखि चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम सकिन्छ। अरू बच्चाहरू हेर्न जाऊँ है त गाइजहरू। जुम्रा मार्ने काम भइरहेछ। जुम्रा मार्ने पनि यता हाम्रो देउसी भैलो कार्यक्रममा छ। जुम्रा
चुप रहेन, यो चाया छ क्या,
होइन,
चाया चेको आगो, ए चेको आगो।
चाया
कस्तो मजा आउँछ।
कसैलाई चाहिँ जब दिनु मन छ भने चेको गर्ने जब दिनु मन छ भने बहिनीलाई हायर गर्नु होला।
मन्थली 10,000 भए पनि हुन्छ।
मन्थली 10,000 मा हायर गर्नुहुन्छ त कसैले?
दिल्ली
यस्तो पनि हाम्रो चाहिँ सेवा सुविधा छ के हाम्रो देउसी भैलो कार्यक्रम पनि। कस्तो लागिरहेछ त म्याम? चेक
मलाई त एकदमै कस्तो मजा आइरहेछ कि, यस्तो चिलाइरहेको छ साँच्चीकै। चाया यति धेरै परेर चिलाएको चिलाइरहेको छ।
आम तोसम्म म बोक्सी फिल्म बिगा तङ्गे चाहिए बाबा।
सिरैमा सिन्दुर बुझिन मैले
म बोक्सी, म बेबी,
के का?
म
म डार्लिङ, म बेबी, यो थरी थरी नाताले सुन्दरता म बाँधिएकी हो या सजिएकी हो,
सुन्दरताको
मामा।
बुझिन मैले बुझाइदेऊ कसैले।
बुझाइदेऊ कसैले।
राम्रो छ प्रस्तुति। यही प्रस्तुति अगाडि देखाउनु भयो भने 1 लाख उठ्ने सम्भावना।
छैन,
अघि मैले हामीले देखाएको नि दिवाना यसरी।
यो हाम्रो कला त कि यो हाम्रो कुलुङ सङदेखि बाहिर निस्किनु हुँदैन।
खास यो प्रस्फुटन गर्नुपर्ने हो क्या। यता आकाङ्क्षी फेरि आफ्नै तालमा बिजी छ, कसैलाई चिन्दैन उसले।
टिकटकर गरिदिनु होला, गरिदिनु होला। अनि त मिसला म के
यस्तै छ हालत। यो चाहिँ खासमा स्टोर रुम अरे, अनि यसमा चाहिँ हाम्रो ड्रेस चेन्ज गर्नलाई भनिदिनु भएको छ। के गर्नु गाइस, अब यस्तै भए पनि फेर्नु पर्यो होइन।
तर भुइँमा बिछ्याउने भए चाहिँ सजिलो हुन्थ्यो नि नानी।
दुःख सुख।
कलाकार भएपछि यस्तै कहिले राम्रो पाउँछ कहिले नराम्रो पनि पाउँछ। ए के गर्ला के गर्ला?
शिरमा मिलेन।
दिछाउला तङ्गेस चाहिँ कान्छ है।
कलाकार।
म चाहिँ कलाकारलाई व्यवस्थापन गर्छु।
यसपालिको तिहार कस्तो भयो? अर्को साल फेरि नाच्नुपर्छ, ओके?